पछिल्लो एक हप्तादेखि सप्तरी कारागार अस्तव्यस्त अवस्थामा रहेको छ। यहाँ कैदीहरूले आपसी द्वन्द्व सिर्जना भएपछि यहाँको अवस्था अस्तव्यस्त बनेको छ। गत असाढ 32 गते मात्रै यहाँ कैदीहरूबीच विवाद भएपछि बी ब्लकका चौकीदार कुटिएका थिए र त्यसपछि यहाँको द्वन्द्व अझै समाधान हुन सकेको छैन, जबकि यहाँ अब द्वन्द्व द्विपक्षीय हुन लागेको छ। 2 दिन अगाडि मात्रै यहाँ 5 जना कैदीहरूले आफ्नै शरीरमा मट्टी तेल खन्याएर आत्मदाह गर्ने धम्की पनि दिइरहेको अवस्था थियो भने अहिले भने ए ब्लकका कैदीहरू, जहाँ उनीहरूले चाहिँ हाम्रो जेलरमाथि आर्थिक लेनदेनको विषयमा गलत अफवाह लगाइएको हो, गलत आरोप लगाइएको भनेर उनीहरू पनि यहाँ सङ्घर्ष गरिरहेको अवस्था देखिन्छ भने बी ब्लकमा भनेर त्यहाँ पनि सङ्घर्षको अवस्था देखिएको थियो।
दृश्यमा देखिएको यो भिडियो सप्तरी कारागारभित्र कैदी बन्दीहरूबीच भइरहेको कुटाकुट हो। असार 32 गते बी ब्लकमा रहेका कैदीबन्दी बुधन मण्डल सहितका व्यक्तिले सो ब्लकका चौकीदार राम रिझन यादवलाई कुटपिट गरेको कारागार प्रशासनले जनाएको छ। कारागारभित्र अनैतिक गतिविधि भइरहेको जानकारी पाएर बुझ्न जाँदा आफ्नै सामु बी ब्लकका कैदी बुधन मण्डलले चौकीदार यादवलाई कुटपिट गरेको कारागार प्रमुख रूपक मण्डल बताउँछन्।
हरेक ब्लकमा चाहिँ चेक जाँच गर्यो। अब चेक जाँच गर्दाखेरि जब बी ब्लकमा हामीले चाहिँ प्रवेश गर्यौँ, त्यसपछि चेक जाँच गर्ने क्रममा चाहिँ त्यो व्यक्ति हाम्रो एउटा बुधन मण्डल भन्ने व्यक्ति थियो, कैदी थियो। उसलाई चाहिँ वास्तविक हो कि होइन भन्ने कुरालाई चाहिँ पुष्टि गर्न उसलाई चाहिँ बोलाउँदाखेरि उसले चाहिँ नआउन मानिकन त्यहाँ हो हल्ला सृजना गरेर हाम्रो जुन चौकीदार पनि त्यहीँ नजिकमै थियो, त्यो चौकीदार सबै प्रहरीको अगाडि सब उसलाई कुटेर चाहिँ बाहिर चाहिँ घाइते बनाएर बाहिर पठाइदियो।
यस घटनापछि कारागार प्रमुखले आर्थिक चलखेल गरेर चौकीदार हेरफेर गर्ने गरेको भन्दै बी ब्लकका केही कैदीबन्दी आन्दोलित बने। गत शुक्रबार बिहान त्यहाँका 5 जना कैदीले खाना पकाउन स्टोभमा रहेको मट्टीतेल आफ्नो शरीरमा खनाएर आत्मदाह गर्ने धाक धम्की नै दिए।
कारागारभित्र हमरा चौकीदारे के जब मारतै, हमरा तऽ पिटलकै न, की भेलै ओकर निर्णय हमर की भेलै, केला निकाललकै 5 गोटे? जब सब किछु आयल रहै, जिला से प्रहरी आयल रहै, गलत करऽ वाला के नहि निकालतै, निकालऽ पड़तै ने।
अहिले राम रिजान यादवलाई सुरक्षा दृष्टिकोणले ए ब्लकमा सारिएको छ। यता ए ब्लकका कैदीबन्दीहरू आफ्नो जेलरमाथि आर्थिक चलखेलको विषय झुटो रूपमा फैलाएको भन्दै सङ्घर्ष थालेका छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र पठाएका छन्।
उनीहरूले चाहिँ होइन हामीलाई त बस्न राम्रै छ, हामीलाई खाना पहिलाभन्दा सुधार भएकै छ, सबै समग्र व्यवस्थापन राम्रै भएको छ, कहाँ कमी कमजोरी भएको छ, त्यो त भ्रामक न्युज, आतङ्कित बनाउने न्युज चाहिँ यहाँ चाहिँ हुनु हुँदैन। बरु जो गुन्डागर्दी अथवा एकदमै धम्काएर अथवा गलत गतिविधिमा संलग्न कैदीबन्दीहरूलाई बरु यहाँबाट चाहिँ अन्य ठाउँमा चाहिँ पठाइदिनुपर्छ भनेर चाहिँ उहाँहरूको चाहिँ माग भएका कारण उहाँहरूले चाहिँ अलिक सङ्घर्ष गरिराख्नु भएको छ, ज्ञापन पत्र पनि बुझाउनु भएको छ।
125 जना कैदी अटाउने क्षमता भएको यस कारागारमा हाल 393 जना कैदी छन्। कारागारमा दुई समूहले गरिरहेको गतिविधिले सुरक्षा व्यवस्थालाई समेत चुनौती थपिदिएको छ।
कारागारमा सुरु भएको यो द्वन्द्व अझै साम्य भएको अवस्था छैन र यसलाई साम्य गर्न प्रशासन लागेको अवस्था पनि व्यापक रूपमा देखिएको अवस्था छैन र यसलाई साम्य पार्नु अति आवश्यक छ, नभए यो द्वन्द्व अझै चर्किने अवस्थामा रहेको देखिएको छ। यसप्रति सरकारवाला निकायको ध्यान जानु आवश्यक छ। न्यूज 24 टेलिभिजनको लागि प्रवेश कुमार मिश्र, सप्तरी।